नमस्कार। असोज 12 गते शनिबार नेपाली क्रिकेटमा मात्र होइन, अन्तर्राष्ट्रिय क्रिकेटमा पनि एउटा समाचार निकै प्राथमिकताका साथ लेखिएको छ। नेपाली टिमका कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय टी20मा नेपालको पहिलो शतक मात्र प्रहार गरेनन्, रन चेज गर्दा शतक प्रहार गर्ने विश्वकै पहिलो कप्तान समेत बने। यहाँ समाचार साँच्चीकै विश्व क्रिकेटकै लिग सम्झना लायक र हेर्न लायक रह्यो। यो शतकसँगै नेपाली क्रिकेटमा एउटा चर्चा चलेको छ। पारसका यो उत्कृष्ट प्रदर्शनले अन्तर्राष्ट्रिय टी20का चर्चित फ्रेन्चाइज लिगमा ढोका खुल्ने आकलन गरिएको छ। उनको शतकको प्रशंसा मजाले गरेका छन्। सिङ्गापुर विरुद्ध टी20 खेलमा कीर्तिमान अवजित 106 रन प्रहार गर्ने विश्वकै पहिलो कप्तान बनेका छन्। टी20 क्रिकेटमा शतक प्रहार गर्ने कप्तानको सूचीमा शीर्ष 10मा परेका पारस विराट कोहली र अस्ट्रेलियाका स्टिभ स्मिथलाई पनि पछि छोड्न सफल भएका छन्। लक्ष्य पछ्याउँदै शतक प्रहार गर्ने विश्वको पहिलो कप्तानको रूपमा रहँदा उनले विश्वको क्रिकेटमा धमाकेदार कप्तान तथा ब्याट्सम्यानहरू कोहली, स्मिथ, मोर्गनलाई पछि पारेका छन्। सर्वाधिक छिटो शतक प्रहार गर्ने चौथो खेलाडी बनेका पारसले 49 बलमा नै शतक पुरा गरेका थिए। उनले आफ्नो इनिङमा 7 चौका र 9 छक्का प्रहार गरेका थिए। त्यस्तै टी20 क्रिकेटमा शतक प्रहार गर्ने मामिलामा भने 49औं खेलाडी बने। पहिलो अन्तर्राष्ट्रिय शतकसँगै नेपाली 26औं टी20 अन्तर्राष्ट्रिय शतक प्रहार गर्ने देशका रूपमा रह्यो। पछिल्लो समय नेपाली कप्तान खड्काले सीमित खेलका बावजुद नेपाली इनिङमा विस्फोटक इनिङ खेलेका छन्। उनी टी20 ब्याटिङ वरीयतामा 66औं स्थानमा छन् भने उनले टी20मा दिग्गज खेलाडीहरू महेन्द्र सिंह धोनी, क्रिस गेल तथा कोलिन डी ग्रान्डहोमलाई पछि पार्दै अन्तर्राष्ट्रिय टी20 दुनियाँमा आफूलाई अब्बल प्रमाणित गरेका छन्। त्यसैले यो पटक आइपिएलमा उनको सम्भावना बढ्दै गएको विश्लेषकहरूको दाबी छ। पछिल्लो समयमा उनको संयमित र आक्रामक टी20 प्रदर्शनले पनि उनको अन्तर्राष्ट्रिय फ्रेन्चाइज लिग छानिने सम्भावना बढेको हो। के पारस खड्का पनि आइपिएलमा अथवा अन्तर्राष्ट्रिय franchise cricket league T20 cricket league खेल्ने कि नेपालका दोस्रो खेलाडी बन्नेछन्? यसको लागि हामीले लगतै 2020मा हुने आइपिएलमा हामीले देख्न सकेछौँ। भारतमा पनि पारसले बनाएको आक्रामक शतकको चर्चा र आइपिएलमा पाउन सक्नेछन् मौका भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र यो न्युज मैले नेपाल ट्रेडिङबाट साभार गरेको हो। धन्यवाद।